म जहाँ जहाँ विदेश गइरहेको छु, आज झन्डै ब्रह्माण्ड घुम्ने मौका पाएको छु। म मात्रै गएको चाहिँ छैन त्यहाँ, म मात्र भाग्यमानी चाहिँ भनेको पटक्कै छैन। किन भन्दाखेरि म जहाँ जहाँ जुन देश गइरहेको छु त्यहाँ नेपाली गीत सङ्गीत पुगिरहेको छ र नेपालको सिङ्गर पुगिरहेको छ। Thank you. आजको साथलाई अझ सङ्गीतमय बनाउनुको लागि अहिले नेपालका नम्बर वान नायिका, म उहाँलाई स्टार पावर पनि भन्छु, यानि कि रामप्यारी काली हिम्मतवाली, प्रस्तै नाम काफी छ उहाँको। आज नेपाली चलचित्र उद्योगमा उहाँको कारणले धेरै मान्छेहरू हल समेत पुग्नलाई अत्यन्त मद्दत गरेको छ, जसको नाम लिँदा मलाई पनि गर्व लाग्छ। काली यानि कि मेरो ड़ार्लिङ रेखा थापालाई म स्टेजमा बोलाउन चाहन्छु। हेलो रामप्यारी, डार्लिङ रेखा थापालाई स्टेजमा।
जोरदार ताली स्वागत गरौँ। नायिका, निर्मात्री, निर्देशक पनि हुनुहुन्छ रेखा थापाज्यू।
म एकदम आउनु राइट किङ होइन, म एकदम आउनु राइट किङ होइन,
बाई the way, यस चलचित्रमा पनि सङ्गीतकार हुनुहुन्छ। यो गीत जो प्रस्तुत गर्दैछु यो चाहिँ उहाँको पनि हो, सङ्गीत उहाँको मात्रै हो, उहाँको पनि हो होइन। सो अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गर्ने। वास्तवमा यो स्वाभाविक र अत्यन्त सरल राख्छ हो पनि। यो जुनी अर्को जुनी पाइन्छ पाइँदैन थाहा छैन। दलाई लामाले 14औं 15औं 16औं पाउनुभयो रे। साई बाबा स्वर्गीय शिवश्रेष्ठले साई बाबा हुनुभयो, साई बाबाले त्यति धेरै जन्म पाउनुभयो। हामीहरू असम्भव छौँ, तर राम्रो काम गर्ने कोसिस गरौँ, कहीँ न कहीँ जन्महरू भइरहन्छ। या त हामी मरेर गए पनि हाम्रो कामको मूल्याङ्कन हुन्छ। आज म धेरै फुटबल खेलाडीहरूको मात्रै नाम थाहा छ, हामीहरू अलि त्यसमा स्वार्थी जस्तो लाग्छ, तर होइन। कतिपय अरू खेलाडी हामी जति सम्मान फुटबल खेलाडीहरू गर्छौँ, हामी अरू खेलाडीलाई पनि त्यति नै गर्छौँ।
म एकदम आउनु राइट किङ होइन। म ट्राई मात्रै गर्छु है, मैले कम्पनी किन मात्रै आएको किनकि फिमेल भर्सन चाहिने भएको भएर। My pleasure राइट किङसँग म गाउन पाइरहेको छु।
nervous हुनु पर्दैन।
मेरो सङ्गीतमा तपाईँलाई स्वर भर्ने अवसर मिल्नु मेरो लागि सौभाग्यको कुरा हो। Thank you so much.